चामल पनि छैन, यस्तै गरेर बस्ने हो। अनि बच्चा बच्चीलाई पढाउनु पर्दैन।
त बुढी भएर धेरै रुन्छस्, मैले भने नमान्ने। ल हुन्छ।
दाइ कति छिटो आउनु पर्यो गाउँ?
होइन, अब भर्खरै पसलबाट छुट्टी लिएर भर्खरै आएको, अब बिहा सिहा गर्ने मुडमा छु, त्यही हो। कति छ अब गाउँ आउन? छिटो हेर न।
अब 10-5 मिनट त लागिहाल्छ।
ए कान्छा आए जस्तो कहाँ पुगेर आइस त नि?
आयो बाउ, अब छोरीहरू पनि ठुलो भइसके, बिहा गरिदिनु पर्यो, के यस्तो जुगाड गर्नु न।
अब बिहे त गर्ने भनिस् कान्छा, अब छोरीहरूको 18 वर्षभन्दा माथि पुगेको छैन, अब कसरी बिहे गर्छस् त हो? अनि राम्रो श्रीमान पनि पाएको छैन, यसो अब खाइलाग्दो ज्यान भएको कमाउने भएको भए त बिहे गरिदिनु हुन्थ्यो के अरे। के सोचेको छस् त कान्छा भन्दा?
खै अब
बिहे गरिदिउँ। हाम्रो जमानामा त हामीले 5 वर्षमा बिहे गरिदिएको, ल 10 वर्षमा बिहा गरिदिएको, 5 वर्षमा बिहा गरिदिएको, त बिहा गर्ने होस् भने भन्। अनि ज्वाइँ राजालाई पनि बोला, को हो बिहा गराउने हो भए गराइदिउँ न त ल।
मैले त अहिलेसम्म ज्वाइँ खोजेको छैन, अब त्यस्तै तपाईँहरूले खोज्नुहुन्छ भने तपाईँले गर्नु।
नानी, अब तेरो बाउ त यस्तै हुन्छ र त पढेर ठुलो मान्छे
जमाइले के धेर ल्याएको पल्सेलबाट अब कोही मिलाउने मान्छे
मुर्दारहरू काम नपाएका अर्काको छोरीलाई जिस्काउने।
के भन्छ र जिस्का बिहा गर्ने पनि उमेर भइहाल्यो, अब मसिनो बिहा गरेर भइहाल्छ।
ल तपाईँको जमाई हो।
ल
ल बाजे नमस्ते।
नमस्कार नमस्कार बाबु।
नमस्ते नमस्ते बाबु।
यहाँ तपाईँहरू चाहिँ झ्याप्परमा हुनुभयो रहेछ। म त भर्खरै गाउँबाट उहाँ विदेशबाट आएको, त्यही गाउँघरमा अब कसरी बिहा सिहा गर्ने भनेर सोचिरहेको छु।
ए बिहे गर्ने सोचेको? मेरो त 3टा छोरीहरू छन् के अरे, कुन चाहिँ छोरी मन पर्यो त नि तिमीले बाबु?
कहाँ हुन्छ बुवा त्यस्तो? यिनीहरूको जात के हो के हो के हो? यिनीहरूले पैसा कमाउँछन् कि नै, कहाँ डुल्छन्, कहाँ खान्छन् होला, कहाँ यस्तो दिने छोरीलाई?
होइन टन्नै लिएर आऊ, तपाईँको छोरीलाई त म सुखीमा पार्छु। त्यस्तो चिन्ता नमान्नु।
ए ठिकै रहेछ ज्वाइँ।
लिएर आएछ ल, यसलाई पनि ल, यसलाई त ज्वाइँ बनाउनै पर्छ है।
ल ल ल, जान्नु त फेरि मेरो पनि तिनवटा छोरी छन्।
रोक्नु रोक्नु, तपाईँको त रक्सी सक्सी भइहाल्यो होला, तपाईँ चिन्ता छैन भने पैसा दिनु, अझै रक्सी किनेर खान मिल्छ।
बाउ हल्का देऊ न मलाई पनि त।
ए रोक्न कान्छा, अहिले साँझ लैजा लास् के त भनेको मान के अरे, आमालाई पनि बुझाउनै पर्छ कि।
ल ल,
हिँड्नु हिँड्नु घर कहाँ?
हल्का हल्का तिमी पनि खाऊ न ज्वाइँ। ए लता बाहिर आऊ त, मैले ज्वाइँ ल्याएको छु। लता ज्वाइँ भित्र जाऊ।
के भन्नुहुन्छ त? पागल त हुनु भएन। 18 वर्ष पुगेको छैन छोरी, अनि यस्तो पागलसँग बिहा गर्ने भन्नुहुन्छ?
के को पागल, मेरो ज्वाइँले मलाई जिन्दगीभरि रक्सी खुवाउँछ। मैले एकचोटि भनेपछि बिहा हुन्छ हुन्छ हुन्छ, तैँले भन्नु हुन्छ। मैले यहाँ आइज त, खै ज्वाइँ हात ल्याउ त। आजदेखि तिमी दुइटाको मैले हात थामिदिएँ है।
ल ल ल बुवा, बिहान पनि भइगयो। ल म
ए बिहान भइगयो ल। ओए जान दे, छोड, ए छोड, ज्वाइँ लैजाऊ लैजाऊ ज्वाइँ लैजाऊ।
ल हिँड। बुढी तिमी टेन्सन नमान, मसिनो जति पैसा म तिमीलाई जिन्दगीभर मोज मस्तीमा पाल्छु।
लैजानु
त किन जानिस्? मैले पैसा ल्याइसकेको।
बाजे एलिना कहाँ?
एलिनाको त बिहा भएको के त, अब त के गर्ने?
ए हो र?
एलिनालाई चाहिएको लागि तिमी इन्डिया जानु पर्यो।